कालिगण्डकी करिडोर अन्तर्गत बागलुङको मालढुङ्गादेखि बलेवा खण्डको 10 किलोमिटर सडक ट्र्याक खोलेको आर्थिक वर्ष 2071-72 मै हो। यो सडक पक्की गर्न निर्माण व्यवसाय र सम्बन्धित निकायको व्यवस्थाले दुई पटकसम्म म्याद थप गरेको समय सकिँदासम्म पनि काम नहुँदा सडक प्रयोगकर्ता र स्थानीय मर्कामा परेका छन्।
बाटो नबन्दाखेरि भइदिएछ के भने धुलो छ, धुवाँ छ, तपाईँको चाहिँ अब बर्खा लाग्यो, खाल्डाखुल्डी छन्, हिलो छ। अब कतिपय पटक त हामी लडियो पनि त्यहाँ, अब दह छन्, पानी हेर्दैन। अब यो हिउँदमा चाहिँ तपाईँको धुलो नहेरिदिने, बर्खा लागेपछि त खाल्डाखुल्डी नहेरिदिने, जान समस्या छ।
यति 10 किलोमिटर बाटो बनाउन पनि यस्तो दसौँ वर्ष लागेन यो स्थिति। अब हामी यो क्षेत्रका मान्छे, यहाँका माननीयहरू, यहाँका नेता, यहाँका नगर प्रमुखहरू यी कता कता अल्मलिएका छन्, जसका कारणले हामी कुस्माको शरण लिनु परेको छ। बागलुङ बजार जान पर्यो भने 10 किलोमिटर जाने बाटो हामी 15-20 किलोमिटर हिँडेर पुलमा त्यो असुरक्षित यात्रा गरेर जानुपर्ने आवश्यक अवस्था छ।
नवलपरासीको गौडाकोटदेखि बागलुङको मालढुङ्गासम्मको दूरी 240 किलोमिटर छ। यस खण्डको बागलुङ स्थित बलेवा मालढुङ्गा सडकको लागि पहिलो पटक 24 महिनाको लागि 2079 मक्सिर 29 गते र दोस्रो पटक 2082 जेठ 17 गते एक वर्षको लागि म्याद थप गरिएको समय सकिँदा समेत कालोपत्रे पुरा भएको छैन।
हाम्रो पनि उद्देश्य चाहिँ टाइममै प्रोजेक्ट सिद्ध्याउँ भन्ने नै छ। अब हाम्रो रोड फर्निचिङको काम र डिबिएसटीको काम थोरै बाँकी छ। 2 किलोमिटर जति डिबिएसटीको काम गरिसके पछाडि हाम्रो सम्पूर्ण कामहरू
48 करोड 12 लाख 56 हजार रुपियाँमा 1300 मिटर ढलान र अन्य भाग कालोपत्रेको जिम्मा लिएको खड्क कृष्ण B&JBले ढिला सुस्तीको कारण तोकिएको समयभित्र काम सम्पन्न गर्न सकेको छैन।
लगभग 90% जति भौतिक प्रगति भइसकेको अवस्था छ। यही स्थितिमा अब ठेकदारले कामको स्पिडलाई निरन्तरता दियो र साइडमा उपलब्ध भएको निर्माण सामग्रीको अवस्था हेर्दा अब आगामी एक महिनाभित्र निर्माण कार्य सम्पन्न हुने स्थिति देखिन्छ।
यो सडकको अहिलेसम्म 90% भौतिक र 73% वित्तीय प्रगति भएको दावी गरिएको छ। बागलुङ र जयमुनी नगरपालिका छोएर जाने सडक कालोपत्रेको लागि स्थानीय सरकारले समेत पहल नगरेका होइनन्।
हामीले आवाज उठाइराखेका छौँ र हामीले पनि स्थानीय रूपबाट हामीले सहयोग गर्नुपर्ने कुरा, कोही सहजीकरण गर्नुपर्ने केही समस्या आयो भने समाधान गर्ने कुरा, यो कुरामा हामी एकदमै तत्पर छौँ। हामी सबैले सहयोग गरेका छौँ। ती सबै चिज हुँदाखेरि पनि जुन खालको गतिमा समयमा काम टुङ्गिनु पर्थ्यो, टुङ्गिन सकेको छैन।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको कालिगण्डकी करिडोर मुस्ताङ, म्याग्दी, पर्वत, बागलुङ, गुल्मी, स्याङ्जा, पाल्पा, बुटोलका बासिन्दाका लागि मात्रै नभई भारतीय तीर्थयात्रीका लागि समेत महत्त्वपूर्ण मार्ग हो। भारतको सुनौली नाकादेखि मुस्ताङको कोराला नाका जोड्ने गरी निर्माण भइरहेको 417 किलोमिटरको कालिगण्डकी करिडोरको यो खण्ड पक्की भएमा त्रिदशीय आवागमनको मार्ग बन्नेछ। कान्तिपुर समाचारका लागि बागलुङबाट प्रदीप पन्त।